नेपालमा अहिले सेयरको कारोबार नगर्ने मान्छे धेरै कम होलान्। स्पेसली युवाहरू धेरैजसो अहिले सेयरको कारोबारमा संलग्न छन् र जहाँ आर्थिक कारोबार धेरै हुन्छ त्यो ठाउँमा आर्थिक अपराध हुने सम्भावना पनि त्यत्तिकै बढी हुन्छ। त्यस्तै भएको छ अहिले नेपालको सेयर कारोबार गर्ने बजारमा। एउटा मालवेयरले धेरै नेपालीहरूको लाखौँ करोडौँ रुपियाँ गायब गरिदिएको छ र त्यो मालवेयरको नाम हो नेप्से एआई एप्लिकेसन। यो मालवेयर एन्ड्रोइड फोनहरूलाई टार्गेट गरेर बनाइएको हो। अब नेपालको मार्केट हेरेर धेरैजसो मान्छेहरूले एन्ड्रोइड फोन नै चलाउने भएको हुनाले पनि सायद यो मालवेयर एन्ड्रोइडका लागि मात्रै डिजाइन गरिएको होला। र अर्को कारण यो पनि हुनसक्छ, एन्ड्रोइड मोबाइलहरू कम्प्यारेटिभली आइओएसको तुलनामा अलि बढी भलनरेबल हुने भएको हुनाले, त्यसलाई एक्सप्लोइट गर्न सजिलो हुने भएको हुनाले सायद यो मालवेयर त्यसका लागि डिजाइन गरिएको हुनुपर्छ। अब सबैभन्दा पहिले यो कसरी फङ्सन गर्छ यो बारेमा बुझौँ र त्यसपछि यसबाट बच्न हामीले के के गर्नुपर्ने हुन्छ त्यसको बारेमा कुरा गरौँला। मालवेयरले विभिन्न किसिमका कामहरू गर्न सक्छ। बनाउने मान्छेले कुन उद्देश्यले त्यो मालवेयर बनाएको हो भन्नेमा डिपेन्ड गर्छ मालवेयरले के काम गर्छ भनेर। यो पर्टिकुलर मालवेयर जुन नेप्से एआई भन्ने छ, यो तपाईँको फोनलाई कन्ट्रोल गरेर तपाईँको फोनबाटै तपाईँका ब्याङ्किङ एप्लिकेसनहरू प्रयोग गरेर तपाईँको त्यहाँ भएको पैसा चोरी गर्ने उद्देश्यले बनाइएको मालवेयर हो। मालवेयर डिजाइन गर्दा ह्याकरहरूले त्यो मालवेयरलाई कसरी स्प्रेड गर्ने अथवा कसरी मान्छेसम्म पुगाउने अथवा कसरी मान्छेलाई प्रयोग गर्नसम्म पुगाउने भन्ने उद्देश्य सेट गरेको हुन्छ र त्यो उद्देश्य अनुसार उनीहरूले त्यो मालवेयरको नाम अथवा त्यो स्प्रेड गर्ने तरिकाहरू पनि राखेको हुन्छ। यसरी मालवेयर डिजाइन गरिसकेपछि यसलाई स्प्रेड गरिन्छ प्रयोगकर्ताहरूको माझमा। अब स्प्रेड गर्ने तरिका पनि विभिन्न हुनसक्छ। कुनै कुनै तरिकाहरू धेरै एडभान्स हुन्छन् जसमा हाम्रो संलग्नता नभइकनै हामी त्यो ट्र्यापमा पर्न सक्छौँ अथवा हाम्रो मोबाइल फोन कम्प्रोमाइज हुनसक्छ र कुनै कुनै चाहिँ हाम्रो आफ्नै गल्तीले गर्दा हाम्रो मोबाइल फोन अथवा हाम्रो डिभाइस मालवेयरबाट इन्फेक्टेड हुनसक्छ। नेप्से एआई भन्ने मालवेयरको केसमा यो युजरहरूको गल्तीले गर्दा स्प्रेड भएको मालवेयर हो। यो स्प्रेड गर्नका लागि विभिन्न सोसियल मिडियाहरूको प्रयोग गरेर ह्याकरले आफ्नो मालवेयर स्प्रेड गरेको देखिन्छ। जस्तो फेसबुकको प्रयोग गरेर या वाट्सएप ग्रुपहरूको प्रयोग गरेर एउटा लिङ्क पठाउने र त्यो लिङ्कबाट तपाईँलाई यो एप्लिकेसन डाउनलोड गर्न पठाउने। यसरी जुन सोसियल मिडिया मार्फत जुन मालवेयरहरू स्प्रेड गरिन्छ त्यो मालवेयरहरूको नाम चाहिँ धेरै कन्भिन्सिङ तरिकाको राखिएको हुन्छ। यसमा पनि नेप्से एआई भनेर यसको नाम राखिएको छ। मान्छेलाई सुन्दा नेप्से भनेको एकदमै सुनेको शब्द हो नेपालमा, होइन? अनि त्यसपछि एआई पनि अलि सुनेको शब्द हो। त्यसैले विभिन्न व्यक्तिहरूले यो मालवेयर डाउनलोड गरे। यसलाई फैलाउनका लागि उनीहरूले नेप्से एआई नाम राखे। अब तपाईँहरू यदि सेयरको कारोबार गर्नुहुन्छ भनेपछि एआईले तपाईँलाई बेस्ट टाइपको सेयर ट्रान्ज्याक्सनहरू गर्नका लागि सघाउँछ भन्ने भयो र त्यसमा तपाईँले धेरै पैसा कमाउन सक्नुहुन्छ अथवा तपाईँले सेयर कारोबार राम्ररी गर्न सक्नुहुन्छ यो एआईको प्रयोग गरेर भन्ने किसिमको एउटा होप देखाएपछि मान्छेको साइकोलोजीसँग खेलेर यो मालवेयरले धेरै मान्छेलाई डुबाउन सफल भयो नेपालमा। अब यो कसरी काम गर्छ भन्ने बारेमा बुझौँ। यो मालवेयरको लिङ्क तपाईँले सोसियल मिडिया प्लेटफर्ममा पाउनुहुन्छ र यो मालवेयरको लिङ्कमा तपाईँले क्लिक गरेपछि यसले तपाईँलाई एउटा वेबसाइटमा लग्छ जहाँबाट तपाईँले एउटा एपिके फाइल डाउनलोड गर्नुपर्ने हुन्छ। नर्मली एपिके फाइलहरू अथवा एप्लिकेसन फाइलहरू हामी सिधै प्ले स्टोरबाट डाउनलोड गर्छौँ, तर मालवेयरहरू प्ले स्टोरमा राख्न नपाउने हुनाले मालवेयर डाउनलोड गर्नका लागि छुट्टै एउटा सर्भर खडा गरिन्छ र जहाँबाट हामीलाई त्यो डाउनलोड गर्न भनिन्छ। त्यो डाउनलोड गरेर इन्स्टल गर्दा हाम्रो फोनले हामीलाई नोटिफिकेसन त दिन्छ, यो ट्रस्टेड साइटबाट होइन, यो हार्मफुल हुनसक्छ भन्छ, तर हामीलाई त त्यो डाउनलोड गर्नुपर्ने हुन्छ जसरी पनि। त्यसैले हामी यो सबै कुराहरू इग्नोर गरेर डाउनलोड गर्छौँ र त्यो इन्स्टल गर्छौँ। त्यो इन्स्टल गरिसकेपछि त्यो एप्लिकेसनले तपाईँको फोनको कन्ट्रोल लिन्छ र एउटा ब्याकडोर ओपन गर्छ। ब्याकडोर भनेको अब जस्तो मानौ तपाईँको घर छ, घरको एउटा सानो विन्डो मात्रै खुलेको छ, त्यहाँबाट चोर भित्र छिर्यो। अब चोरले घरको सोफा चोर्न लाग्यो। सोफा चोर्दा घरभित्र त छिर्न सक्यो, तर झ्यालबाट त सोफा आउँदैन। त्यसैले त्यसले चोरले के गर्यो भनेपछि भित्र गएर तपाईँको ढोका खोल्यो। अब त्यसपछि तपाईँको भएभरको सामान त्यहाँबाट बाहिर लग्न सक्ने भयो। त्यस्तै गरी साइबर सिक्युरिटीमा पनि एउटा टर्म हुन्छ जसलाई ब्याकडोर भनिन्छ। एकपटक मालवेयर तपाईँको फोन अथवा डिभाइसभित्र घुसिसकेपछि त्यसले त्यहाँ भएका सबै सिक्युरिटी मेजर्सहरूलाई बाइपास गर्दै त्यहाँ जे पनि गर्न सक्ने, तपाईँले चाहे जस्तो ह्याकरले चाहे जस्तो एक्टिभिटीहरू पर्फर्म गर्न सक्ने अवस्था बनाइदिन्छ। त्यसलाई ब्याकडोर भनिन्छ। र एकपटक तपाईँको फोनको कन्ट्रोल भइसकेपछि तपाईँको स्क्रिन देख्न सक्छ ह्याकरले, तपाईँका इमेलहरू एक्सेस गर्न सक्छ, तपाईँका ब्याङ्किङ एप्लिकेसनहरू एक्सेस गर्न सक्छ। त्यही भयो यो केसमा पनि। तपाईँको फोनको रुट एक्सेस पाइसकेपछि ह्याकरले भएभरको तपाईँको ब्याङ्किङ एप्लिकेसन युज गरेर तपाईँका भएका सबै पैसाहरू अरू एकाउन्टमा ट्रान्सफर गरिदियो र भएभरको तपाईँको फाइनेन्सियल कारोबारलाई बिगारेर भएभरको तपाईँको पैसा जति थियो त्यो सबै लुटेर लग्यो। यति हुँदा पनि ती मान्छेहरूले यसको बारेमा थाहा पाएनन्। मालवेयरहरू आफ्नो एक्टिभिटीलाई इन्भिजिबल राख्न सक्छन् र आफूले गरेका कामहरूको ट्र्याक पनि मेटाउन सक्छन्। एडभान्स मालवेयरहरू यस्तो किसिमले डिजाइन गरिएको हुन्छ। कतिपय मालवेयरले त त्यो कम्प्युटर पुरै फर्मेट गरेर बायोस मात्र छोडेको भन्ने पनि सुन्न आएको छ। कम्प्युटरमा कुनै पनि ट्रेस नरहोस् भनेर यस्तो गरिएको हो। किनकि कहिलेकाहीँ चाहिँ तपाईँले गरेको काम कारबाहीहरू डिजिटल फोरेन्सिक्सका मान्छेहरूले समात्न सक्यो भनेपछि ट्रेस गरेर त्यो मालवेयर बनाउने मान्छेसँग पुग्न सकिन्छ। त्यसैले गर्दा मालवेयर डिजाइनकर्ताहरू आफूले गरेका सम्पूर्ण कामहरू मेटाउने गर्छन्। यो त भयो समस्याको कुरा। यसरी धेरै मान्छेहरू लुटिए। अब यसबाट बच्नका लागि के गर्ने? सबैभन्दा पहिले यसबाट बच्नका लागि आफ्नो फोनको सफ्टवेयर चाहिँ अप टु डेट राख्ने। धेरैजसो हाम्रो बानी कस्तो हुन्छ भनेपछि software update, operating system update भनेर हामीलाई नोटिफिकेसन आइरहेको हुन्छ, हामीले क्यान्सल क्यान्सल गर्छौँ, त्यो पोस्टपोन गर्दै जान्छौँ र तुरन्त हामी अपडेट गर्दैनौँ। सफ्टवेयर अपडेट म्यानुफ्याक्चररका तर्फबाट आउनु भनेको त्यो सफ्टवेयरमा केही न केही समस्या छ, त्यसैले गर्दा तपाईँलाई यो सफ्टवेयर इमिडिएटली अपडेट गर भनेर आएको हो। त्यसमा नयाँ फिचर पनि हुनसक्छ, साथसाथै कुनै सिक्योरिटीमा ल्याप्सेसहरू छ, भल्नरेबिलिटी छ भनेपछि त्यसलाई प्याच गरेको पनि हुनसक्छ। त्यसैले सफ्टवेयर अपडेट गर्न तपाईँलाई यदि नोटिफिकेसन आयो भनेपछि इमिडिएटली तपाईँ सफ्टवेयर अपडेट गर्नुहोला। तपाईँले यस्ता मालवेयरबाट बच्नका लागि अपनाउनु पर्ने पहिलो स्टेप भनेको त्यो हो। सेकेन्ड स्टेप भनेको तपाईँले कुनै पनि अननोन सोर्सबाट सफ्टवेयरहरू डाउनलोड नगर्ने। प्ले स्टोरमा गएर मात्रै डाउनलोड गर्ने सफ्टवेयरहरू, एप्लिकेसनहरू र त्योभन्दा बाहिरका कुनै पनि एप्लिकेसनहरू आफ्नो फोनमा डाउनलोड नगर्ने। यदि तपाईँ कम्प्युटर युज गर्नुहुन्छ या ल्यापटप युज गर्नुहुन्छ भनेपछि पनि त्यहाँबाट पनि क्र्याक भएका सफ्टवेयरहरू या त्यस्तै इलिगल वेबसाइटबाट सफ्टवेयरहरू डाउनलोड नगर्ने। ती सँगसँगै मालवेयरहरू आउन सक्छन् र त्यसले तपाईँको कम्प्युटर इन्फेक्ट गर्न सक्छ। त्यसैले गर्दा ट्रस्टेड सोर्सहरूबाट मात्रै एप्लिकेसन र सफ्टवेयरहरू डाउनलोड गर्नुहोला। तेस्रो कुरा, तपाईँले एप्लिकेसनहरूलाई पर्मिसन दिँदा के के कुरामा पर्मिसन दिन सकिन्छ भन्ने कुरा एकदमै विचार गर्नुहोला। अब एउटा कुनै गेम तपाईँले डाउनलोड गर्नुभयो, त्यसले तपाईँको क्यामेराको पनि एक्सेस मागिरहेछ, फोटोको पनि एक्सेस मागिरहेछ, माइक्रोफोनको पनि एक्सेस मागिरहेछ, स्क्रिनको पनि एक्सेस मागिरहेछ भनेपछि एकपटक सोच्नुहोला कि के तपाईँले गेम खेल्नका लागि त्यो गेम कम्पनीलाई तपाईँले आफ्नो क्यामेराको एक्सेस दिनुपर्ने हुनसक्छ? यो कतिपय कुराहरू अन्नेसेसरी हुन्छ। यसबाट पनि तपाईँ अनुमान लगाउन सक्नुहुन्छ कि कुन कुरालाई तपाईँ एक्सेस दिने, कुन नदिने। यदि त्यस्तो अनावश्यक एक्सेस मागिरहेको छ भनेपछि पक्कै पनि त्यो एप्लिकेसनको कुनै अरू मोटिभ हुनसक्छ भनेर पनि बुझ्न सकिन्छ। त्यसैले तपाईँले एक्सेस दिँदा अथवा कुन कुन कुराको पर्मिसन दिनुहुन्छ आफ्नो फोनमा अथवा कम्प्युटरमा भन्ने कुरा एकदम विचार गर्नुहोला। बेला बेलामा आफ्नो एप्लिकेसनको लिस्ट हेर्नुहोला र त्यहाँ धेरै एप्लिकेसनहरू यस्ता हुन्छन् जुन तपाईँले महिनौदेखि प्रयोग नगरेका एप्लिकेसनहरू हुन सक्छन्, तिनीहरूलाई डिलिट गर्नुहोला। पर्मिसनमा पनि बेला बेलामा हेर्नुहोला कुन एप्लिकेसनले के पर्मिसन लिइरहेछ तपाईँको फोनबाट भन्ने कुरा, र यदि नचाहिँदो पर्मिसनहरू कुनै एप्लिकेसनले लिइरहेको देख्नुभयो भनेपछि त्यसलाई इमिडिएटली बन्द गर्नुहोला। र चौथो र इम्पोर्टेन्ट कुरा, तपाईँलाई यदि कसैले केही पठाउँछ, कुनै लिङ्क दिन्छ अथवा कुनै धेरै राम्रो अफर तपाईँले पाइराख्नु भएको छ भनेपछि दुई पटक होइन 3-4 पटक सोच्नुहोला कि यो साँच्चैकै जेन्युन हो त, अथवा त्यसको बारेमा अलिकति रिसर्च गर्नुहोला। आफ्नो कुनै पनि इन्फर्मेसन त्यो लिङ्क मार्फत दिनुभन्दा पहिले यो बारेमा विचार गर्नुहोला कि के साँच्चै यो लिङ्क ट्रस्टेड ठाउँबाट आएको हो या यो लिङ्कले भने जस्तै कुराहरू यसले प्रोभाइड गर्छ कि गर्दैन, अथवा यो लिङ्कले कुनै मलिसियस कुराहरू गर्न त खोजिरहेको छैन भन्ने कुरा 3-4 पटक भ्यालिडेट गरिसकेपछि मात्रै आफ्ना इन्फर्मेसनहरू त्यहाँ राख्नुहोला। यदि तपाईँ अनस्योर हुनुहुन्छ त्यो लिङ्कको बारेमा जुन तपाईँले रिसिभ गर्नुभयो इमेलमा, फेसबुकमा या वाट्सएपमा भनेपछि त्यसलाई डिलिट गर्नुहोला र त्यसमा क्लिक नगर्नुहोला। त्यसैले यस्ता कुराहरूमा सजग रहनुहोला र आफ्नो डेटा एन्ड इन्फर्मेसन चोरी हुनुबाट जोगाउनुहोला र आफूलाई यस्ता फाइनेन्सियल रिस्कहरूबाट पनि जोगाउनुहोला। Thank you very much. I will see you in the next video.